लिएर आएर राख्ने के, मरेका पात पतिङ्गरहरू लिएर आएर भएको त्यहाँ मल्चिङ भएको के, त्यो डेड मल्च भयो, प्लास्टिकहरू प्लास्टिक मल्च।
ए बाहिरबाट लिएर हाल्ने।
अब तपाईँले हेर्नुहोस्, यो अग्लो अग्लो मकैहरू छ नि, यो अग्लो अग्लो मकैहरू प्लास्टिक मल्च हो। भनेपछि के कुरा बुझ्नु पर्यो भने यो प्लास्टिक मल्च राखेर यो सिजनमा फेरि यो प्लास्टिक मल्चले अर्को स्प्रिङ सिजन अथवा समर सिजनमा काम नगर्न सक्छ। प्लास्टिक मल्च राखेको यो विन्टर सिजनमा मकै राम्रो फल्दो रहेछ भन्ने कुराले देखायो हो। त्यो अग्लो अग्लो मकैहरू छ नि, यो ऊ त्यहाँको एउटा त्यो त्यो चाहिँ प्लास्टिक मल्च हो होइन। यो पुरै के छ, प्लास्टिक हालेको छ। किन यो प्लास्टिक राखेको मकै आयो होला भन्ने कुरा बुझ्न जरुरी छ।
हजुर,
प्लास्टिक मल्चिङ गरेको मकै किन चाहिँ तपाईँको चाहिने चाँडै यसरी बढ्यो, किन राम्रो भयो भन्ने कुरा बुझ्न जरुरी छ कि।
मोइस्चर कन्टेन्ट, न्युट्रिएन्ट भयो, बाहिरको
न्युट्रिएन्टहरू। उडहरू उडहरू आउनु ठाउँमा
मेन कुरा टेम्परेचर हो।
टेम्परेचर टेम्परेचर मेन्टेन भयो,
टेम्परेचर सोइल मोइस्चर।
विन्टरमा के हुन्छ, विन्टरमा टेम्परेचर डाउन हुन्छ, सोइल टेम्परेचर कम हुन्छ।
कम हुन्छ,
सोइल टेम्परेचर कम भइसकेपछि जर्मिनेसन धेरै बेर लाग्छ, 10 दिन, 15 दिन, 12 दिन, 14 दिन, 16 दिनसम्म उम्रिँदैन। त्यो प्लास्टिक मल्चिङ राखेपछि के भयो, टेम्परेचर बढ्यो। तपाईँले भने जस्तो विडलाई सप्रेस गर्छ होइन, अब त्यो मोइस्चर कन्टेन्ट भइरहने भयो होइन, त्यसपछि चाहिँ आएर टेम्परेचर बढ्यो।
मोइस्चर कन्टेन्ट
ती कारणहरूले मेन चाहिँ टेम्परेचरको कारणले गर्दा हो।
टेम्परेचर मेन्टेन गर्छ।
तर यो प्लास्टिक मल्च फेरि समर सिजनमा गर्नुभयो, तपाईँको स्प्रिङ सिजनमा गर्नुभयो भने त्यहाँको मकै खत्तमै हुन्छ, तातो बढी भइदिन्छ।
तातो हो,
तातो बढी भएपछि रुट ग्रोथमा असर गर्छ। अब उतापट्टि मल्चिङ नगरेको, प्लास्टिक मल्चिङ नगरेको मकै र प्लास्टिक मल्चिङ गरेको मकैको रुटमा के फरक पर्छ कि? प्लास्टिक मल्चिङ गरेको मकैको रुटहरू टेम्परेचरको कारणले गर्दा के हुन्छ, एक्टिभ भएको हुन्छ, मोबिलाइजेसन भएको हुन्छ, न्युट्रिएन्ट अपटेक गरिरहेको हुन्छ। र प्लास्टिक मल्च नगरेकोमा टेम्परेचर डाउन हुन्छ। टेम्परेचर डाउन भइसकेपछि के हुन्छ, न्युट्रिएन्ट अपटेक गर्नलाई अप्ठ्यारो हुन्छ। लाइक म एउटा इक्जाम्पल भनिदिन्छु, फोस्फरस विन्टरमा टेम्परेचर डाउन भएको बेलामा फोस्फरसलाई प्लान्टले लिन सक्दैन, इमोबिलाइज्ड भएर बस्छ। माटोमा फोस्फरस हुन्छ तर पनि लिन सक्दैन। त्यो लिन नसकेपछि के हुन्छ, आइरन टक्सिसिटी डेभलप हुन्छ र प्लान्टहरूमा रातो रातो पातहरू देखिन्छ।
यति।
मकैले लिन सक्दैन।
लास्टमा बुझ्यो।